मैले हिजो मात्रै पनि एउटा अखबारको अनलाइनमा यसो हेरेको थिएँ, त्यो जथाभावी लेखेको छ। ब्याङ्कहरूलाई अनलाइन क्लास चलाउन ओर्नका लागि मद्दत गर भनेर दबाब दियो भनेर, दबाब होइन, उनीहरूले सामाजिक उत्तरदायित्व अनुसार गर्नै पर्ने खर्च शैक्षिक क्षेत्रमा लगाऊ, खालि आफ्ना डुप्लिकेट संस्था खडा गर्ने, डुप्लिकेट संस्था खडा गरेर उत्तरदायित्व भन्ने, अनि कतै मन्दिर बनाएर कतै के गरेर त्योभन्दा विद्यार्थीहरूको भविष्य उज्जवल बनाउनका लागि खर्च गर भनेर मैले केही भनेको थिएँ। त्यस कुरालाई बङ्ग्याएर बढाइ चढाइ गरेर मैले पो खान खोजेँ कि जस्तो गरेर अनलाइन कक्षा चलाऊ भनेर दबाब दियो भनेर, अनलाइन कक्षा चलाऊ बेतुकमा बेठाउँमा खर्च नगर, कुठाउँमा खर्च नगर भन्यो भने के बिग्रियो त? राम्रै त हो नि। अनलाइन पढाऊ, सामग्री उपलब्ध गराऊ, शैक्षिक सामग्री उपलब्ध गराऊ विद्यार्थीहरूलाई भन्यो भने, विद्यालयहरूलाई उपलब्ध गराऊ भन्यो भने त्यो राम्रै कुरा हो। त्यस कारण त्यसमा मलाई चाहिँ कुनै पश्चाताप त्यस्तो छैन, मैले ठिक भनेको हो। यसै गरी मैले मन्त्रालयहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूको मन्त्रालयले राम्रो काम गरेको छ, अरू मन्त्रालयहरूले पनि यसै गरेर सामाजिक उत्तरदायित्व अन्तर्गत दुर्गम ठाउँका पछाडि परेका विद्यालयहरूलाई स्मार्ट बोर्डदेखि लिएर कम्प्युटरदेखि लिएर प्रिन्टरदेखि लिएर यी सामग्रीहरू उपलब्ध गराइदियो भने उनीहरू आधुनिक प्रविधिसँग परिचित पनि हुन्छन्, त्यसको लाभ लिन सक्छन्। र त्यस्ता ठाउँहरूमा दूरसञ्चार ले भनेको छ, हामी त्यस्तो ठाउँमा इन्टरनेट नआउने ठाउँ छ भने त्यस्तोमा इन्टरनेटको सुविधा उपलब्ध गराउँछौँ भनेर भनेको छ। ऊ इन्टरनेटको सुविधा दूरसञ्चारले उपलब्ध गराइदिने र सामाजिक उत्तरदायित्व अन्तर्गत कतिपय सेवा सुविधाहरू त्यहाँ पुर्याइदिने हो भने त्यसले शिक्षाको स्तरलाई माथि उठाउन मद्दत गर्छ। यसै सन्दर्भमा यहाँहरूले गर्नुभएका कामहरू राम्रा छन्, प्रशंसनीय छन्। म धन्यवाद भन्न चाहन्छु। जुन जुन विद्यालयले प्राप्त गर्नुभएको छ अलिकति भए पनि यो सुविधा, त्यसले विद्यार्थीहरू कमसेकम त्यसबाट परिचित हुनेछन्। ल्यापटप कम्प्युटर नदेखेका विद्यार्थीहरूले ल्यापटप देख्नेछन्, तिनीहरूलाई सिकाउनुपर्छ। र एउटा भ्रम छ हामीलाई, यो पुरानो पुस्ताले नयाँ पुस्तालाई विश्वास पनि गर्दैन र अनावश्यक ढङ्गले आरोप पनि लाउँछ। हाम्रो गाउँमा एकजना हामी दमिनी आमै दमिनी आमै भन्थ्यौँ, उहाँ लुगा सिउनुहुन्थ्यो। अनि लुगा सिएका ठाउँमा कहिले कहिले हामी केटाकेटीहरू यसो जान्थ्यौँ, बस्थ्यौँ। मेरो घरै अगाडि उहाँको घर भएको हुनाले म गएर यसो बस्ने। अनि फलामको एउटा कतर्नु भन्ने हुन्थ्यो, त्यसमा एउटा फलामको बल्टुले कसिया हुन्छ, अर्थ केही पनि हुँदैन। अनि यसो त्यो कतर्नुतिर हेऱ्यो भने आमैले कराइहाल्नुहुन्थ्यो, ए साना तिम्रो चाल ठिक छैन है, त्यो कतर्नुतिर हेर्दैछौ, छौला बिगारौला त्यहाँ भनेर। मेरो दिमागमा के घुमिरहन्थ्यो भने यो कतर्नु बिग्रिन्छ कहाँनिर, फलामको छ, बल्टुले कसिया छ, मेरो हातले खोल्ने पनि होइन, र त्यो बिग्रिन्छ कहाँ, त्यो छोयो भने बिग्रिन्छ कहाँ भन्ने मलाई चाहिँ त्यो परिरहन्थ्यो। एउटा हाते कल थियो, त्यो कल छुने त कुरै छोडिदिउँ, त्यो कल पनि घुमाएको भए पनि बिग्रिनेवाला केही पनि थिएन कि। यसरी घुम्छ भनेर मलाई बताइदिया भए पनि हुन्थ्यो, मेरो जिज्ञासै सकिन्थ्यो। यहाँसम्म आऊ त, यो यसो गरेपछि घुम्छ बाबु भनेर भनिदिया भए म त्यो टल्ल परेर त्यो कसरी घुम्छ के गर्छ भनेर हेरिरहने, कसरी घुमाउने भन्नै पर्ने थिएन। त्यो कतर्नु भनेको यस्तो हो भनेर हेर्न दिया भए सिद्धिन्थ्यो, बिग्रिन्छ भन्ने। अब बच्चा बच्चीले कम्प्युटर बिग्रिन्छ भन्न थाल्नुभयो भने अनि कम्प्युटर कसरी छुन्छ उसले, कसरी छोलास्, त्यतातिर हेर्दैछस् बिगार्लास्, हेर्दैछ चाल ठिक छैन भन्यो भने कसरी सिक्छ त उसले? त्यस कारण त्यो एकदम छुने बित्तिकै बिग्रिने चिज होइन। यसो गरे बिग्रिन्छ, यसो गरे सप्रिन्छ, यसरी सिक्नुपर्छ, यसरी काम गर्नुपर्छ भनेर सिकाइदियो भने बिगार्दैन। 3 वर्षभन्दा माथिको बच्चाले बिगार्दैन, सिकाउनुपर्छ। त्यस कारण बच्चा बच्चीले बिगार्छन् भन्ने त्रासबाट अलिक मुक्त भएर उनीहरूमाथि विश्वास गरेर सिकाउनु चाहिँ पर्छ उनीहरूलाई, यसो गर्नुपर्छ, यसो गर्नुपर्छ भनेर। आधुनिक प्रविधिसँग बच्चैदेखि परिचित गराउँदै लान जरुरी छ। यो काम तपाईँहरूले गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। जे होस्, अहिले मलाई फेरि अर्को कार्यक्रममा जानु छ, फेरि एकछिनपछि नै काठमाडौँ उडिहाल्नु पर्नेछ। त्यसो भएर मैले अलिक हतार गरेर बिचैमा अरू सामानहरू त वहीँ विद्यालयहरूमै लगेर त्यो प्राविधिकले नै जोडकस गरिदिन्छ र अहिले यहाँ पत्र बुझाउने सम्मको काम हुने कुरा छ। त्यो पनि मैले धेरै नपर्ख्यौँ भनेर। अर्को कुरा, छिटो कार्यक्रम सिद्ध्याउन म आग्रह गर्न चाहन्छु। हाम्रो कार्यक्रम जहिले पनि लामो लामो हुन्छ, लामा भाषण, त्यसलाई अलिक छोट्याउँ। यस्तो घाम लागेको छ, भाषण दिमागमै घुस्दैन, दिमाग पगाल्न आँटेको छ तातोले, अनि कहाँबाट चाहिँ भाषण घुस्छ। त्यसकारण छोटो कुरा गरिदियो, सिद्ध्यायो। कामको कुरा गरो, सिद्ध्यायो। सामग्री बाँड्ने, आज मन्त्रीजीको भाषण एकदम ठिक छ, मेरो अलिक लामो भयो, त्यसकारण टुङ्ग्याएँ। धन्यवाद, म हिँडेँ।